हाल्नु। पारेँ मैले। ओइ, मेरो बल्छीमा गरिदिएको छ। यसो यसो हल्लिनु थिएन। दुइटाकोमा अनि तपाईँले चाहिँ ठुल्ठुलो यहीँ पार्नु भएको।
This is our चिसो रहेछ।
अर्को होमस्टे चाहिँ यहाँनिर रहेछ। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back to Jharna Chamling YouTube channel. अहिले चाहिँ म मेरो बहिनीहरूसँग फिसिङ जान लागेको। आफ्नै हाम्रै ठाउँ केराबारीमा यस्तो ठाउँ छ अरे, जहाँ चाहिँ माछा पालन गर्नुभएको छ अरे। अनि हामीले चाहिँ जसले पनि त्यहाँनिर गएर फिसिङ गर्न सकिन्छ अरे। त्यही हामीले पारेको माछा चाहिँ हामीले जोखेर केजीको हिसाबमा किनेर घर पनि ल्याउन सकिन्छ अरे क्या। जसलाई चाहिँ फिसिङ गर्न ओभर मनपर्छ, रहर लाग्छ, अनि उहाँहरूलाई चाहिँ एकदम राम्रो हो। अनि मलाई चाहिँ केराबारीमा यस्तो ठाउँ छ भनेको सुन्ने बित्तिकै जान मन लागेको क्या है। अनि अहिले चाहिँ म मेरो दुईजना बहिनीसँग जान लागेको छु। उहाँ माथि छ अरे क्या, अलिक डाँडा डाँडामा छ अरे भन्ने सुनेको। बाटो पनि अलिक अफरोडै होला आधी बाटो चाहिँ। अनि म चाहिँ अब घरदेखि लागेँ होइन, अनि बहिनीको घर पुग्छु अनि बहिनीहरूलाई देखाउँछु ल। हेलो गाइज,
साथीहरू, अब हामी चाहिँ फिसिङ गर्न जान आँटेको।
बिरामी मान्छे पनि हिँड्दैछ, हामी चाहिँ दुईजना लागेको। ओ, अर्को कुरा के चिन्ता लागेको छ भने साथीहरू, यसलाई चढ्नु के हतार भइसक्यो छ होला है।
यो निकालेको गाह्रो हुन्छ क्या।
हेर खोल्दैछ यो। के भन्दै थियो भने नि, लाइक त्यहाँनिर बल्छी चाहिँ आफै लगेर जानुपर्ने हो कि त्यहीँनिर बल्छी छ, चिन्ता लागिरहेछ क्या। बल्छी थिएन भने के गर्नु?
हेर्न भने बल्छी थिएन भने
हेरेर खाएर आउनु। कस्तो माछा त ल्याउनै पर्ने हुन्छ नि साथीहरू। ल लागेको।
अहिले चाहिँ स्मुथ छ होइन अहिले यतिखेर, तर अघि चाहिँ हामी धेरै उयसमा आयौँ।
डाँडा पाखा,
डाँडा पाखा यस्तो दामी हुस्सै लागिरहेछ। अहिले भिडियो गरेपछि त स्मुथ आउनु थाल्यो त बाटो।
बाटो। अघि चाहिँ होइन आँखुरे र आँखुरे,
अघि चाहिँ ठुल्ठुलो ढुङ्गाहरू पनि थियो, म जत्रै।
जस्तो गीत यहाँ छ भन्नु। नछोडी जानु भन्छ कहाँ होला नि अब।
साथीहरू भन्नु,
हामी चाहिँ रङ बाटो आएछौँ कि साथीहरू, के भएर फर्किँदैछौँ।
फेरि फर्किँदैछौँ। बाटो यस्तो जत्का छ, हेर्न सक्नुहुन्छ भ्यू यति राम्रो छ। जाँदैछ लुकु लुकु लुकु।
साथीहरू हामी चाहिँ अब एकछिन यहाँनिर रेस्ट गर्छौँ होइन। कस्तो यतापट्टि जानुपर्ने हामी, तर हामी चाहिँ अब यहाँ बाटो छुटिने बाटो छ नि त, सिधा माथि अनि कि पश्चिम कि यता पूर्व जाने बाटो छ नि त। अनि यता जानुपर्ने चाहिँ हामी चाहिँ थाहा नभएर यता माथि गयौँ क्या। अब उहाँ माथि पुगेर पो एउटा अङ्कललाई सोधेको यता हो भन्छ। अनि दुईजना चाहिँ हिँड्दै आउँदैछ। म चाहिँ स्कुटी यहाँ राखेर यसै बसौँ ल, स्कुटी पनि तात्यो होला क्या। कस्तो नयाँ बसौँ न अब यति राम्रो ठाउँमा। हेर्नु त कति राम्रो छ यहाँ चौतारा। यो हामीलाई रेस्ट गर्नुलाई बनाइदिनु भएको क्या। हेर्नु कति मजाले काठ पनि चिल्लो बनाएर फिसिङ गर्न पाइन्छ, माछाको परिकार पाइन्छ, अर्डर अनुसार खाना बनाइन्छ, बस्नको लागि व्यवस्था छ, स्थानीय लोकल कोदो र केराको तिनपाने पाइन्छ। सतीशाले कृषि फार्म केराबारी 5। फेरि माथि चाहिँ कहाँ पुग्छ थाहा छैन साथीहरू, मेबी उता पुग्छ होला तोपथुम्की। अनि यस्तो रहेछ। स्कुटी गाडीहरू त हुँदो रहेछ, कहाँ कहाँदेखि आउनु हुँदो रहेछ हौ। म त मान्छे हुन्छ कि हुँदैन भन्दै थिएँ। हेर्नु न, एउटा खाडी यहाँ छ, अर्को उहाँ छ। कहाँनिर कुरा गर्नुपर्ने हो नि, कति धेरै खाडी रहेछ। साथीहरू अघि तपाईँहरूलाई मैले गलत जानकारी दिएछु थोरै चाहिँ त्यो इन्ट्रो बनाउँदाखेरि, अहिले आएर यहाँ बुझेको होइन। लाइक बल्छी, एउटा बल्छीको 150 रुपियाँ लाग्छ अरे। अनि चारो किन्छौँ भने चाहिँ अब किन्नै पऱ्यो नि बल्छी किनेपछि चारोको चाहिँ 100 रुपियाँ अनि बल्छीको चाहिँ 150 रुपियाँ लाग्छ अरे। भनेपछि 250 लाग्यो जम्मा। अनि माछा चाहिँ जति आफूले पार्नु सक्यौँ त्यो माछा आफ्नो भयो अरे। भनेपछि त माछा त कति पो होला मलाई चाहिँ, हँ माछा चाहिँ कत्रो होला अरे।
माछा चाहिँ कति होला साथीहरू?
यत्रो भयो भने कत्रो होला?
कति अरे?
यत्रो यत्रो माछा भने कस्तो?
यहाँ देखा त। लु साथीहरू, बल्छी पनि आइसक्यो दुइटा, अब बल्छी बोकेर लाग्यो।
माछा चाहिँ कति पक्रिने हो?
साथीहरू, 500 रुपियाँ तिरेको छौँ होइन, पार्नै पर्ने हुन्छ एकचोटि चाहिँ।
माछा त यत्रो यत्रो हुँदो रहेछ।
बस्नु।
साथीहरू, फुडहरू हाल्दै हुन्छ।
यो चाहिँ माछाको चारो अरे। के हो यो? यो त मैदामा खोइ के मिसाएको जस्तो त। अलिकति टुक्रा लिने अरे, धेरै हालिदिनु पर्ला आइहाल्छ। यो कति थोरै हालेको यसले?
आन्टीले हालिदिएको त।
अलिक धेरै हाल।
यसलाई भनेपछि माछा पक्रिनु मन छैन। यो धेरै भयो होला हौ।
धेरै दिने, धेरै खाला।
भरे त्यो सानो माछाहरूको मुखमा अटेन भने।
अँ है, त्यो पनि सोच्ने कुरा हो। ल ल ल,
भने माछा भएको भने देखेर चारो।
ठुलो माछाले भरे ठुलो छ वाउ भनेर आयो भने।
टाढा राख्ने चाहिँ लाउने नै थिएन भने।
यो कुन साइजको माछा हो? यो माछाको नाम के हो?
कोत्री।
कोत्री? ल माछा तिम्रो। साथीहरू, काँडावाला का काँडावाला यत्रो सोचेर आएको थिएँ फ्राई गरेर खानु। छोड, फालेको देखा न, फालेको तिमी भयो।
अँ।
1 2 दिइहालेँ अब।
के हो, मलाई त फाल्नु पनि आउँदैन।
यस्तो यसरी हल्लाइराख्नु पर्छ।
साथीहरू, यहाँ झर्ना दिदीको पढ्नु खोज्दैछ। ऊ हल्लिँदैछ झट्टै। तपाईँले लामो पार्नु ए।
के हल्लियो? पानीले हल्लाएको रहेछ। फिसिङ गरेको देखा न।
गर्दै हुनुहुन्छ, यता पनि हुन्छ, यता सबैजना कति धेरै हुन्छ। तपाईँको डोरी लामो भयो के? ऊ खायो खायो खायो, उचाल्नु न यति बेला चाहिँ। साथी, म चाहिँ सिकाउँदैछु।
टुकी पऱ्यो त, खाएको थियो।
छतमाथि फ्याल्दिसक्यो।
माछा झरो।
मलाई थाहा छैन।
पऱ्यो त। ओइ, कस्तो खाएको थियो, हेर खाइसक्यो। अलिक पक्रिदिनु भनेको नि तैँले त हो नि, तान्नु तान्नु भनेर
छतमाथि हानिरहेछ साथीहरू।
यसले गरेर हो साथीहरू।
यस्तोले पनि फिसिङ गर्छ त्यो।
साथीहरू, अब आफूले त माछा पार्न सकिनँ कि म तपाईँहरूलाई अरूले पारेको भए पनि देखाउँछु ल। यो त अघि नै देखाएको थिएँ नि, यो सेमवाला माछा हो होइन। अनि अर्को खालको पनि छ क्या, तर जिउँदैछ, पक्रिने कस्तो चिप्ले चिप्ले कस्तो छ। यो कुन माछा हो नि यो फेरि? भएन हौ, तपाईँहरूलाई पक्रेर देखाऊँ भनेको त। यहाँ हेर्नु न। हौ, हामी त्यतै आउने हो त फेरेर।
यहीँ पार्नु न, उता छैन।
ओके, यो पो कति राम्रो।
कमलकार अरे, कमलकार।
कमलटार।
कमलकार अरे, कमलकार।
ए, कति क्युट यो गोल्डन माछा। लु टुकीले एउटा माछा पारो।
साथीहरू, माछा।
ओइ देखे, सानो बल्छीमा त पऱ्यो त अनि।
म त तर्सेँ नि। केमा हाल्नु? हाम्रो त के हाल्नु?
कसरी तानिस् टुकी? यस्तो देखा त, फुत्तै तानी पठाइस्।
खुट्टै।
ल ल ल, खाता खोलो टुकीले।
केमा?
यो नहराउनु ल, भरे जोडेर फिर्ता दिइहाल्नु।
ए हुन्छ।
तपाईँको कत्रो छ दाइ काँटा? सानो हो।
चाहिन्छ।
कतिवटा पार्यौ तिमीले?
दुइटा।
लग न।
दुईटा?
त्यो हुक ठुलो भयो क्या।
अँ, हाम्रो पनि त। साथीहरू होइन, यो मुनिको छ नि जुन माछा अड्किने, यो ठुलो साइज छ नि त, अनि यसमा अलिक मजाले पर्दैन रे। अनि यसको सानोवाला फेरिदिनु भएको। दाइहरूले चाहिँ पुरा बन्दोबस्त गरेर आउनुभएको रहेछ। जे होस्, पहिले पनि आउनुभएको थियो हो?
यहाँ आइरहेको छु नि।
हजुर। ए अन्त थाहा भएको सबै, हामीलाई त केही थाहा भएको, माछा राख्ने ल्याउनु पर्छ थाहा नभएको यत्तिकै आइरहेको थियौँ हामी। अब चाहिँ पर्छ कि त। 500 रुपियाँ तिरेको छौँ साथीहरू, 10वटा जति त पार्नु पऱ्यो नि हौ।
500 तिर्नुभएको।
दुईवटा बल्छी अनि चारो 100 रुपियाँ कि कस्तो भन्दै हुन्थ्यो। दुई ठाउँ बल्छी पनि ल्याउँदा हुँदो रहेछ, बल्छी पनि बेत्थेमा ल्यायौँ।
त झन् यत्रो ठुल्ठुलो साइजको माछा पो होला भनेर आएको त।
पहिला पर्थ्यो, पर्नु सक्छ,
ए हो, पहिले चाहिँ ए पढ्नु पनि सक्छ।
बिच बिचमा रहेछ ठुल्ठुलो।
लकको कुरा हो, छेउमै पर्छ नि।
ए
यत्रोमै 1 केजीहरूको आधी केजी कति झिकिसक्यो यहाँ।
1 केजीको पनि पार्नु भएको छ?
हाम्रो भाग्यमा त छैन होला,
तान्नु जानेन भने त फेरि फुस्किन्छ कि त चुट्टिन्छ नि।
थाम्दैन पनि होला नि यत्रोले त नि।
यसले यो
हजुर
मलाई पनि थोरै उयो दिनुहोस्।
बङ्गाइन्छ। भयो, कुनै है।
ल हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू अब परिहाल्छ कि त। यहाँ दाइले हुक फेरिदिनु भएको छ। यहाँ आन्टीले त कतिवटा पारेर यहाँ हेर्नु न राखिराख्नु भएको छ। कतिवटा पारिसक्नुभयो?
4-5वटा कति पारे।
4-5वटा पारिसकिस्? यहाँ सानो भाइले कति पारिसक्यो? ऊ सानो भाइले पारेको यो आधी भोलिको।
हजुर, भोलि बनाइसकेको।
अन्त नि हेर त, हाम्रो त लाज भइसक्यो यहाँ लाज। तैँले दुइटा पारिस्? देखिस् यो चेन्ज भएर अब यो दे ल, हाम्रो यहाँ फेरिदिनु भएको छ, सानो लगाइदिनु भएको छ नि त। यी
सानो।
पक्रिँदा ल यो दे.
किन्न आउनु भएको छैन।
म दुइटा पारेकोलाई त छोड्नै मन लागेन क्या हो। गएको त टुकीले त्यहाँ दुइटा पारिसकेछ।
बहिनी पनि भ्लगर हो?
अलिअलि बनाउँछु थोरै थोरै।
टिकटकमा मात्रै कि?
टिकटकमा भन्दा नि युट्युबमा चाहिँ हाल्छु, टिकटकमा चाहिँ हाल्दिनँ।
युट्युबको नाम के हो?
युट्युबको नाम झर्ना चामलिङ राई।
राईहरू बहिनीहरूको?
हजुर राई, यता तामाङ फुपू मामाको छोराछोरी कजन। ए पारिदिनुहोस् ल, अब मेरो टर्न आइसक्यो त। रिया पनि आउँदैछ अल्छी लागेर उहाँदेखि।
त्यो खै के गर्दैछ त्यहाँ?
साथीहरू यहाँ हेर्नु त, रियाले पारेको यहाँ माछा।
म जस्तै नि
मैले अब खाता खोल्नु बाँकी कि। ल रिया राख, के त जस्तो लुतो भनेको? ए यस्तरी अल्झिँदो रहेछ नि त यी।
उखमा अबै आँखाबाट नि हेर्नु नि।
अँ राख।
छिटो ल्याउँ न, लु यहाँ चढाउँ।
उयो हराउँछ है।
पुरा भयो नि
साथीहरू दिदीले बल्छी चेन्ज, अब पनि केही भएन भने चाहिँ
घरतिर लाग्दा हुन्छ।
7 बजीसम्म पार्न मिल्छ अरे साथीहरू, 1 बजीदेखि 7 बजीसम्म।
डुबाउनु तान्नु। ए साथीहरू लु
साथीहरू के हो? ए यसमा पर्दा रहेछ नि त। ए अब त पारे पारे हो नि म त।
भने त यो बल्छी युज गर्नु नि।
लुक एट this साथीहरू, पारेँ मैले। ओइ मेरो बल्छीमा गरिदिएको निकाल साथीहरू। वाउ, मेरो फोटो खिच्दै त्यसमा टुकी।
खाता खुल्यो।
वाउ यहाँ
झर्ना चामलिङले खाता खोलेको अवस्था।
खाता खुलेर एउटा त हालिहाल्ने हो। कस्तो छिटो परेको है। लु अब थाहा पाइहालेँ नि मैले।
ए
यहाँ देख्छ मजाले, कस्तो माया लाग्यो।
माछा
तर यहाँनिर ब्लड देखेँ नि, कस्तो माया लाग्यो। अलिक ठुलोको भएर के हुँदैन त यो बच्चा त, यसलाई म रेस्क्यु गरिदिन्छु।
स्याड स्याड भएको अरे क्या, परेन भरेन भरे सरप्राइजले परेन,
होइन कसम होइन, मलाई माछाकै माया लाग्यो क्या, यो फालिदिन्छु म।
सरप्राइजले परिरहेको बाँध्दैन त होला।
साथीहरू म चाहिँ पानी र यहाँ चिप्स लगेर जाँदैछु होइन। त्यो प्याकुलाई खाना खाएर आइज न टुकी, बिरामी छेस् भनेको खाएन, अहिले चाहिँ भोक लाग्यो रे।
यो
प्याकु त खुसी भइहाल्यो नि बल्छी पारेर।
पादे
टुकी ल ल चिप्स।
यहाँ यहाँ
साथीहरू प्याकुले मारेको ए पारेको माछा होइन, रियाले यो सानो माछा हालेर ठुलो माछा पार्ने अरे।
यहाँ छिरा न उता, त्यहाँबाट घप्पै छिरा न, यो
दिमाग हेर्नु त,
माया लाग्छ नि त नि। सकिनँ।
माया पनि लाग्छ अरे घोच्नलाई, पार्नु पनि मन लाग्नु।
यता चाहिँ रहेछ नि त।
खै देखा त यहाँ। अब छोड, यो माछाको साटो अर्को ठुलो माछा पार्छ अरे। त्यही माछा तान्दैछ यसले। यसै यसै हल्लिनु थिएन। माछा सानो हालेर ठुलो माछा पार्छु भनेछ कि। ओइ यो माछाले खाँदैन होला हौ, सानो माछा खाँदैन होला उनीहरू माछाले नै।
ऊ त जहिले आउँछ अरे, आउनु खै आफ्नै होला।
अँ रिया आउँदैन खानु,
यो मामा लगेर पकाइ खानु होला है।
छोड्दे। ओइ खसिसक्यो माछा, मर्छ त। ए सनस्क्रिन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो कि। म चाहिँ बिच टाइममा यहाँ सनस्क्रिन पनि लाउँदैछु। अलि हौ आम्मामामा गर्मी पनि भयो, हँ कस्तो गर्मी भयो। अनि यहाँ बसिरहेको छौँ हामी चाहिँ। अनि पछाडि चाहिँ यहाँ मासु सासु ग्रिल गर्नलाई ठ्याक्क सबै बन्दोबस्त रहेछ है। बस्नको लागि पनि, रेस्ट गर्नको लागि पनि। उहाँ पछाडि खोला छ, अब चाहिरहेको होला मेबी। पौडी खेल्ने ठाउँ नि बनाइदिनु भएको रहेछ तल बारेर। हामी चाहिँ खोला जाँदैछौँ होइन साथीहरू। यो निलो छ नि, यो चाहिँ बस्ने है, राति पनि तपाईँहरू स्टे गर्दा हुन्छ। यो चाहिँ तपाईँहरूको लागि रुम हो। जे होस् हाम्रो केराबारीमा पनि है, त्यही भएर अहिले केराबारी ओभर फेमस छ क्या साथीहरू। अब तपाईँहरू कहाँ टाढो टाढो या पश्चिम उहाँ उहाँ तपाईँहरू हेर्दै हुन्छ भने थाहा छैन होला। यता धरान विराट चोक यता त्यता लागि चाहिँ केराबारी फेमसै छ। लु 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 आइपुग्यौँ आइपुग्यौँ। यो रुम त हो त अनि। ए एउटा प्लान्ट पनि रहेछ। यो चाहिँ होमस्टे हो, तर अब कसरी बस्नु, म त सक्दिनँ बाबै, राति सुत्नु सक्दिनँ यस्तो ठाउँमा। आफ्नो पार्टनरै छ भने पनि सक्दिनँ, मलाई डर लाग्छ यस्तो ठाउँमा सुत्नु। आइपुग्यो खोला, अलिक अलिक माथि जानुपर्छ ल। ए ऊ बारेर त पौडी खेल्नु त उता पो रहेछ त, ऊ अलिक माथि। दामी लाग्यो त मलाई त, दामी। जाउँ केटीहरू जाउँ जाउँ। त्यहाँको अङ्कलले भागो त भन्नुहुन्न नि, बल्छीको पैसा दिनै बाँकी छ क्या। हामी चाहिँ यहाँ हेरेर माथि फेरि फर्किन्छौँ क्या, खाजाहरू खान्छौँ अनि।
आइन है म नआएको, म त्यहाँ नआएको। नाइस छ है गाइस, नाइस प्लेस। पौडी खेल्ने ठाउँ यहाँ पनि छ, त्यहाँ पनि बाँध भएको छ, त्यहाँ पनि।
चिसो रहेछ। वाउ कस्तो दामी क्या, हेर्नु न पौडी खेल्नलाई गहिरो पनि पो छ त यहाँ त। अर्को होमस्टे चाहिँ यहाँनिर रहेछ। यो मेरो घर छेउमा भएको भए नि म यहाँ नि आम्मामा डुबुल्की मारिसक्थेँ क्या। यस्तो चिसो पानी, यस्तो पसुम पसुम लाग्दो छ नि, स्वाट्ट बोकेर घर लगौँ क्या हौ। घर छेउमा भएको भए खेल्थेँ। कति पानी देख्ने बित्तिकै पस्नु मन लाग्छ हौ। ओइ यता हेर, तिमीहरू यहाँ बस्नु सक्थ्यौ राति? नो है, म पनि सक्दिनँ। कहिले सक्छस्? ओइ बियर खाएर छोड्दा पनि रहेछ। केटाहरू चाहिँ आएर बस्नु सक्छ होला यहाँ। पक्रेर देखाइदिउँ भनेको त। वा त्यहाँको यहाँ ओइ होइन, मैले कस्तै समातेर चाहिँ यहाँ कस्तो दामी गोल्डन कलरको यो माछा। हेर्नु त साथीहरू, मैले उहाँ खोला हेरेर आउने बित्तिकै
एक घन्टा पछि,
आएको 10 मिनट भयो। लु 10 मिनट धेरैमा।
10 मिनट आधी घन्टा पछि।
यहाँ हेर्नु, काडे काडेवाला यस्तो ठुलो माछा पारिसके। साथी यो हालेको देखा न, हालेको
ए
देखाउँ न हौ साथीहरूलाई।
च्यापे पक्रिनु मान्छे।
चारो चपाउनु पनि पाएको थिएन होला, चपाउनु पनि पाएको थिएन होला।
चटपटे खानुपर्छ।
भाग पानी ल्याएको छु मैले।
कस्तो छ रिया? अर्ग्यानिक टाइपको होला है, गाउँघरको यस्तो मिठो हुन्छ नि त।
हो हो।
कुकुरले खान्छ।
कस्तो माछा हो?
मैले अरे आफू झऱ्यो। हा, मैले समातेको छु।
उसले नखिचिकन त्यसो पनि
झारी नै पठायो क्या अहिले फेरि। हाम्रो माछा यति भइसक्यो यहाँ, देख्नुभयो? के हो यहाँको करेन्ट त
हेर है, मनोहर सादेकोवाला करेन्ट।
दामी आयो त हौ, चाउमिनवाला है।
चल्दै। अब चाउमिन जस्तो देख्छ तिमीलाई।
अँ, यो चाहिँ रियाले खान्छ, चाउमिन टाइपकै पकाएको क्या।
अब
ल साथीहरू, हाम्रो हल्का मुकबाङमा चाहिँ यो छ, यस्तो यस्तो मिठो। हाम्रो रियाले खाँदैछ। काँटा चाहिँ किन एउटा ल्याइदिनु भएको क्या?
छ्या, म त आउँदैन।
काली नराम्रो निक्ल्यो अनि गएको अरे क्या।
यतापट्टिको एङ्गल नराम्रो हो।
हामीलाई राम्रो निक्लेको छ त। अलिकति यस्तो बिचमा हो आइज। ओ तिमी सबैभन्दा कान्छी हो, त्यही भएर लास्टमा पालो आउँछ क्या बहिनी।
ए, पालो चाहिँ भोलि आउने रहेछ। अह, not agree.
कस्तो
करेन्ट जस्तो नै छ नि।
आउनु घरमा यस्तै बनाएर
झ्या
कस्तो खान आँटेको।
खाइ खाइ त्यो।
तातो खाइ ननिकाले मर्छ फेरि भुच्चुकमा मुखमा।
यसलाई त मार्छ होला हौ बाबाले घरमा।
यहाँ बिरामी छ त कहाँ खाएको माछा हल्लिएको नि छि सिगाम गर्छ। अब हाम्रो होइन
खाऊ भने म खान्छु।
हो, यो वाला पो ठिक लाग्यो त म त है।
अब अनि त्यस्तो त्यो यही नहुने क्या।
उही अन्त पेरै छैन एउटा पनि।
अब धरान फर्किन्छ होइन, अब यो धरान जान्छ साथीहरू।
यहीँ सुनाउनु सुतेको अरे। राम राम।
राम राम त ए ब्यागले धेरै खानु हुँदैन खा।
ए,
यो चाहिँ बिरामी छ है बाई the way. ए दबाई लिएको खोइ खाइनस् त नि।
खान्छ नि उसको।
बाबाले केही खाएर मात्रै खानु भएको छैन। अनि साथीहरू खुवाउँछ, हेर्नु त, यति बजे, 4 बजे
ल साथीहरू, लास्ट यो समात्यो, अब हामी घर लागेको।
भएको क्या आधी एकछिनमा भन्नुहुन्छ।
इधर से इधर। This is our face. This is our face. Face face. लु लु लु, झर्न आँट्यो त। आयो दिदी।
अब चाहिँ हामी घर फर्केको, माछा देखाइहालेँ कति पारे भनेर। अब झोला पतेर प्याक गर्ने हो। यो पानी हाम्रो कि कसको हो? अनि म तपाईँहरूलाई नि म फ्युचरमा कस्तो हुन्छ देखाउँछु ल। आन्टीलाई कस्तो रमाइलो लाग्यो क्या माछा मार्न। सेम म पनि यस्तै हुन्छु होला आन्टीको उमेरमा। यतिको इन्ट्रेस्ट लिने चाहिँ हुन्छु है म।
हेर त कति राम्रो छ।
ए यो ग्रिनवाला, यो त पहिले हाम्रो गाउँमा मगर बाजेले खानुहुन्थ्यो। यो वाला के हो?
हो,
काँचै चबाउनुहुन्थ्यो यो वाला। या
यो वाला।
हजुर, तपाईँको त अरू पनि हुनुपर्ने त।
अरू उता छ लगो।
ए
मिठो खाले हुन्छ नि।
यो चाहिँ मिठो हुन्छ। तपाईँहरू त आइराख्नुहुन्छ अरे नि। ओ, यो वाला नि कति राम्रो।
लैजाऊ चार पाँचवटा।
होइन, होस् होस्।
लैजाऊ न।
होइन होइन, यो चाहिँ मोटो, यो त प्रेग्नेन्ट हो कि क्या हो? तपाईँले चाहिँ ठुल्ठुलो यहीँ पार्नु भएको ठुल्ठुलो?
कति पऱ्यो? लैजाऊ अलिअलि।
अँ होइन, होस् होस्। साथीहरू, यहाँ पनि माछा छ होइन, तर यहाँ चाहिँ पाल्दै हुनुहुन्छ क्या, अनि त्यही भएर यहाँ परकोमा मात्रै बल्छी थाप्न पाइन्थ्यो दुइटाकोमा। अनि यो एउटा चाहिँ खोइ ठुल्ठुलो बढाउनु भएको होला मेबी। अनि यहाँनिर होटल चाहिँ यता छ। अब हाम्रो बिलिङ हेर्छौँ कति भयो। यहाँनिर हस्बेन्ड वाइफले खोल्नु भएको होला। अङ्कल काम गर्दै हुन्छ।
त्यो एउटा थान कि के भन्छ नि, हो त्यो मन्दिर पहिला ठुलो मन्दिर के हो क्या मन्दिर छ क्या यहाँ रातो पानी। हाई भन्दैछ भाइले।
Bye bye. र साथीहरू, माथिदेखि हामी चाहिँ सिधै यहाँ फुपूकोमा आएको छौँ। You can C पछाडि फुपूको घरमा, किनभने माछा मेरो भएको चाहिँ यहाँ बोजूलाई छोडिदिनु पऱ्यो भनेर क्या। हेलो बोजू, के हो यो लुगा तान्नु न हौ, बेस बुढी देखियो नि त। अनि
ल।
यस्तो कुरा देखाउनु हुँदैन है। ल्याउनु बोटुका ल्याउनु त, जानु त। ओके, बोजू चाहिँ यहाँ सुतिराख्नुपर्छ। मैले के लेख्छु भन्नु न यहाँ? माछा माछा,
के के
तपाईँलाई माछा ल्याइदिएको क्या मैले।
यो आँखा के चाहिँ भएको हौ?
के पोलो?
पसेको जस्तो के लुजाउँछ हौ।
यसो गुफ हाल्नु है फेरि।
पोथी पोथी रहेछ हौ।
पोथी?
यसलाई भन्छ पोथी माछा।
तपाईँहरू पहिले झापामा कति मार्नुहुन्थ्यो होला होइन?
यस्तो त अब त धान पानी झरेको झरर झरेको खल्टा हुन्छ नि, त्यस्तोमा घाम लागेको बेला त यति यति हुन्थ्यो पहिला।
गयो त्यो जमाना होइन?
गयो अब त सक्यो झापामा पनि।
हामी चाहिँ घर आएर अब यहाँनिर कोल्ड ड्रिङ्क्स बनाएर खाने हो। ल, यो चाहिँ के हो भन्नुहुन्छ साथीहरू, पुदिना पनि हालेको छौँ हामीले। ठिक छ। ल हेर कट्टु लगाएर काली। म त रिफ्रेसिङ लागिरहेको त नि। रिया चाहिँ आएर आउने बित्तिकै जुठो गर्नु थालिसकेँ। रिया चाहिँ कामदारी हो, यो चाहिँ अल्छी हो घरको।
आफ्नो मासु काट्ने बाहेक केही काम छैन।
अब
काँडा चाहिँ काटेर फालेको,
खोज्दैन त
अनि भुँडीको गु चाहिँ
फाल्छु नि।
केले, कैँचीले नै?
कसरी हो?
अचम्मै हातले नै चिरिन्छ पातक्क भुँडी।
अपुइ अस्ति भयो।
के गु देखेको? यति
सिद्रा पो रहेछ। कसरी सिद्रा हो?
यो सिद्रा त होइन त हौ।
के को सिद्रा हुन्छ हौ? सिद्रा हो।
होइन हौ, यो कलर चेन्ज भएको हौ, सिद्रा होइन।
कस्तो?
ल साथीहरू, घर आइपुगेको। सुँगुरको मासुको बही दिएर पठाउनु भयो। सुँगुरको मासुको पैसा उठाउनु पर्ने। सुँगुरको मासुको बिल हौ। नआउनु पर्यो भनेको कस्तो गलेको जस्तो भइरहेछ। अब घर आएर यति पनि काम गरेन भने चाहिँ गाली खाइन्छ कि, त्यही भएर म लागेँ।
अल्छी लाग्दै भयो पनि। साथीहरू, म चाहिँ भाइको साइकलमा जाने निर्णय लियो। आइया, अब यस्तो खान्छ, घर आइज तन्किने गरी खान्छस्। यो त यस्तो चल्छ नि, चल्नु पनि आउँदैन। अनि म के भन्दै थिएँ भने म चाहिँ साइकलमा जानु लागेको हो, गोजीमा मोबाइल झर्छ, सो मोबाइल घरमै छोडेर जान्छु। बही चाहिँ यहाँ छ साथीहरू।